माङसेबुङ गाउँपालिका भित्रका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको अवलोकन तथा प्रवर्धनको लागि माङसेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा वैशाख 24 गतेदेखि 30 गतेसम्म अनुसन्धानमूलक लेखन अभिमुखीकरण सहित पदयात्रा कार्यक्रम उद्घाटन गरिएको थियो। 7 दिने पदयात्रामा सहभागी हुनु पूर्व सञ्चारकर्मीहरूलाई अनुसन्धानमूलक लेखन कार्यका लागि अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न गरिएको थियो। अनुसन्धानमूलक लेखनबारे धरानबाट प्रकाशित ब्लास्ट दैनिक पत्रिकाका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। माङसेबुङ 4 स्थित वडा कार्यालयको सभाहलमा सम्पन्न कार्यक्रमको उद्घाटन सत्रका प्रमुख अतिथि माङसेबुङ गाउँपालिका अध्यक्ष हेमन्त राईले ब्यानर वाचन गर्नुभएको थियो। उहाँले 7 दिने पदयात्राको उद्घाटन गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो।
सबै खालका विषयहरू, विषयवस्तुहरू अझ हामीले जोड्न खोजेको के भने पर्यटनसँग, पर्यटन प्रवर्धनलाई कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी त्यसको विकास गर्न सकिन्छ भन्ने नै हो, होइन। त्यसैले हामीले पर्यटनसँगै जोडेका छौँ यो। र यो ठिकै पनि भएको छ। अहिले कोशी प्रदेशले पर्यटन वर्ष पनि घोषणा गरेको छ। त्यो सँगसँगै हामी पनि स्थानीय तहहरूले पनि यो पर्यटनसँग जोडेर आफ्ना गतिविधिहरू गर्ने भन्ने छ। कोशी प्रदेशको यो समन्वय समिति हुँदो रहेछ यो पर्यटन समितिको, त्यसको समितिको पदेन सदस्य म आफू पनि छु। र मुख्यमन्त्रीको संयोजकत्वमा हुने प्रदेश समन्वय समितिको सदस्य उपाध्यक्षज्यू हुनुहुन्छ, त्यो पनि उहाँ पनि त्यसको सदस्य हुनुहुन्छ। र हामीलाई पनि परिपत्र आए अनुसार आफ्ना।
सो कार्यक्रममा पालिका उपाध्यक्ष विनोद नेम्बाङले समेत शुभकामना व्यक्त गर्नुभएको थियो।
अनुसन्धानमूलक लेखन भन्ने छ। निश्चित रूपमा हाम्रो गाउँपालिकाको ऐतिहासिक महत्त्व राख्ने धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको अनुसन्धान अवलोकन तपाईँहरूले ठिक ढङ्गले गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
7 दिने अभिमुखीकरण र पदयात्राका बारेमा कार्यक्रम संयोजक कमन देवानले प्रकाश पार्नुभएको थियो। माङसेबुङ गाउँपालिकाको सहयोगमा बुलन्द मल्टिटेक्निकल मिडिया प्रालीको आयोजना रहेको पदयात्रामा एक महिला सहित 11 जना पत्रकार सहभागी थिए। आयोजक संस्थाका अध्यक्ष राम योङयाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सञ्चारकर्मी भूमिका फियाकको सञ्चालन रहेको थियो। सहजकर्ता श्रेष्ठलाई आयोजकको तर्फबाट धन्यवाद पत्रसहित विदाई गरिएको थियो।